कल्पना गर्नुस् त, एउटै छानो मुनि बसेर दिनौँ सँगै खाना खाने आफ्नै परिवारका सदस्यहरू भोलि गएर केवल एक टुक्रा जमिन र अलिकति सम्पत्तिको लागि षड्यन्त्र रच्न थाले भने के होला?
एकदमै डरलाग्दो कुरा हो यो।
हो नि, बाहिरबाट हेर्दा चिटिक्क परेको परिवारभित्र जब अंश र अधिकारको लडाईँ सुरु हुन्छ, तब मान्छेले कतिसम्मको कालो खेल खेल्न सक्छ भन्ने आजको हाम्रो गहिरो अध्ययनको मुख्य विषय हो। आज हामी चर्चित नेपाली पारिवारिक कथा भुन्टीको श्रृङ्खला 326 को चुरोपुरो निकाल्दैछौँ।
यसमा विशेष गरी हामी घटनाक्रम र पात्रहरूको मनोविज्ञान खोतल्नेछौँ भनौँ न।
हजुर, जो जो यो कथासँग परिचित हुनुहुन्छ उहाँहरूलाई अहिले कथा कति उग्र मोडमा पुगेको छ भन्ने त थाहै छ, तर आजको मिसन भनेको चाहिँ कथामा के भयो भनेर मात्र हेर्ने होइन।
होइन, किन भइरहेको छ र यसले हाम्रो आफ्नै समाजको कुन यथार्थलाई आइना देखाइरहेको छ भन्ने बुझ्न जरुरी छ। अहिले कथा जुन बिन्दुमा पुगेको छ नि, त्यसलाई एउटा साधारण पारिवारिक मनमुटाव मात्र मान्न सकिँदैन।
अह, पक्कै पनि सकिँदैन।
यो त वर्षौंदेखि हाम्रो समाजमा जना गाडेर बसेको पितृसत्ता अनि सम्पत्तिमाथिको नियन्त्रणको टकराव हो। महिलाले आफ्नो अधिकार खोज्दा उब्जिने छटपटीको एउटा प्रत्यक्ष उदाहरण हो यो।
एकदम सही भन्नुभयो। घरभित्रको त्यो सामान्य भनाभन अब कानुनी लडाईँमा परिणत भएको छ नि त। अनि त्यो बिग्रिएको शक्ति सन्तुलनको केन्द्रमा छिन् भुन्टी।
हजुर, भुन्टीको रूप साँच्चै नै फेरिएको छ अहिले। हिरोसम्म चुपचाप सहने, परिवारले जे भन्यो त्यही मान्ने भुन्टी अब त्यस्तो रहेनन्।
अनि भूपेन्द्रले जेरीलाई घरमा भित्र्याउँदा आँखा चिम्लिने जेठाजु भुवन अहिले भुन्टीले आफ्नो अधिकार र अंश खोज्दा आगो भएका छन्। उल्टे भुन्टीलाई नै घरबाटै निकाल्ने धम्की दिइरहेका छन् नि।
तर भुन्टी डराएकी छैनन्। उनले त सिधै जेठाजु र जेठानीको स्वार्थको पर्दाफास गरिदिएकी छिन्।
हो त नि, जेरीले देवरसँग विवाह गराएर सम्पत्ति हडप्ने उनीहरूको भित्री खेललाई अनुहारमै भनिदिएकी छिन्। मलाई त यहाँ भुन्टीको अवस्था ठ्याक्कै एउटा चेस खेलको गोटी जस्तो लाग्यो कि।
चेस खेलको गोटी, एकदम राम्रो तुलना गर्नुभयो।
होइन त, हिजोसम्म अरूले जता चलायो त्यतै चल्ने एउटा साधारण गोटी जस्तो थिइन् नि त उनी। आज अचानक रानी बनेर पुरै चेस बोर्ड नै नियन्त्रण गर्न खोज्दैछिन् के? के यो उनको ट्रमाको उपज हो कि एउटा सोची सम्झी चालिएको चाल हो जस्तो लाग्छ यहाँलाई?
खै, मलाई त त्यो रानी बन्नुको पछाडि एउटा धेरै ठूलो हतियार छ जस्तो लाग्छ। त्यो हो कानुनी साक्षरता।
ए, भनेपछि कानुन बुझेर उनी बलियो भएकी हुन्?
पक्कै पनि। भुन्टीको संवाद सुन्दा उनी केवल आक्रोश मात्र पोखिरहेकी छैनन्, उनको बोलीमा एउटा स्पष्ट रणनीति देखिन्छ। उनले हिंसा, अधिकार, अदालत अनि अंश जस्ता शब्दहरू अत्यन्तै सचेत रूपमा प्रयोग गरिरहेकी छिन् के।
हजुर, एकदम नोटिस गर्नुपर्ने कुरा हो यो।
वर्षौंसम्म दबिएर बसेको मानिसले जब कानुनको भाषा बुझ्छ नि, तब उसको त्यो ट्रमा आँसुको साटो हतियारमा परिणत हुन्छ भनौँ न। उनलाई थाहा छ कि घरभित्रको रुवाबासीले न्याय मिल्दैन।
न्यायको लागि त राज्यको संयन्त्रमै पुग्नुपर्छ। अनि उता जेठाजु र श्रीमान भूपेन्द्रको रियाक्सन हेर्नुहोस् न फेरि।
हो, तिनीहरूको अत्तालिएको अनुहार हेर्न लायक छ।
भुन्टीले कानुनको कुरा गर्ने बित्तिकै उनीहरू जसरी अत्तालिएका छन् त्यो देख्दा अचम्म लाग्छ। यसलाई कानुन कसले सिकायो भनेर छटपटाइरहेका छन् नि त जेठाजु। उनीहरू त हतार हतार अदालत जाँदैछन् नि भुन्टीलाई अंश नदिन।
एउटी महिलाले आफ्नो अधिकार माग्दा वर्षौंदेखि हाबी भएको पुरुष सत्ता कसरी भित्रभित्र खोक्रो साबित हुन्छ भन्ने यो गतिलो प्रमाण हो। उनीहरूलाई अंश जाने कुराको मात्र डर होइन के।
अनि अरू के कुराको इख हो त?
एउटी आज्ञाकारी भनेर चिनिएकी महिलाले उनीहरूको नियन्त्रणलाई चुनौती दिई भन्ने कुराको इख हो नि। समाजले त सधैँ मौन बस्ने महिलालाई मात्र आदर्श मान्छ।
एकदम सही। जब भुन्टी जस्ती कुनै महिलाले न्याय माग्दै स्वर ठूलो गर्छिन् तब त्यो सत्ताले उनलाई पागल वा उग्रको ट्याग लगाइदिन्छ, होइन?
हो नि। जेठारूको त्यो छटपटी हेर्दा प्रष्ट हुन्छ कि उनीहरू तर्क र न्यायको बहसमा भुन्टीलाई जित्न सक्दैनन्, किनभने कानुनी र नैतिक दुवै रूपमा भुन्टी बलियो धरातलमा छिन् नि त अहिले।
दिनदहाडे सिधा बाटोबाट हराउन नसकेपछि अब उनीहरू अँध्यारो बाटो रोज्न बाध्य हुन्छन्। अनि यहीँबाट सुरु हुन्छ त्यो खतरनाक षड्यन्त्रको खेल। अगाडिबाट लड्न नसकेपछि पछाडिबाट छुरा रोप्ने खेल भनौँ न।
हो, त्यहाँ जेरी र ती दिदी पात्रबीचको संवाद सुन्दा जो कोहीको पनि आङ जिरिरिङ हुन्छ।
एकदमै। उनीहरू भुन्टीलाई अदालतमा कमजोर बनाउन एउटा भयानक योजना बनाउँदैछन्। भुन्टीलाई कुनै ह्यान्डसम केटासँग फसाएर भिडियो वा फोटो खिचेर चरित्रहीन साबित गर्ने रे। मतलब अंश दिनबाट सिधै चरित्र हत्याको प्रयास।
चरित्र हत्या भनेको एउटी महिलालाई कमजोर बनाउन प्रयोग गरिने सबैभन्दा पुरानो अनि सस्तो हतियार हो हाम्रो समाजमा।
सस्तो र एकदमै डरलाग्दो हतियार हो।
जब कुनै महिला कानुनी वा आर्थिक रूपमा बलियो हुन्छिन् र झुकाउन सकिँदैन नि, तब पुरुषवादी सोचले सिधै उनको चरित्रमाथि आक्रमण गर्छ के।
अदालतमा जतिसुकै बलियो प्रमाण भए पनि चरित्र ठिक छैन भन्न पाए त पुग्यो नि। उनीहरू भुन्टीको कानुनी दाबीसँग होइन, उनको इज्जतसँग खेलेर उनलाई सिद्ध्याउन चाहन्छन्। तर चाखलाग्दो कुरा के छ भने भुन्टीले त्यस्ता केटाहरूलाई वास्तै गरेकी छैनन्।
त्यसले भुन्टी आफ्नो लक्ष्यमा कति केन्द्रित छिन् भन्ने देखाउँछ।
अनि अर्कोतर्फ यो षड्यन्त्रको जालोमा आमा बालकुमारी पनि नराम्ररी फसेकी छिन्। सुकुमायाले चौकीमा थुनाइदिएपछि उनको संसार नै भत्किएको जस्तो देखिन्छ। गाउँमा इज्जत गयो भनेर छोरी भूमिकासँग अस्ट्रेलिया भाग्ने सपना देख्दै छिन् नि।
हो, अनि त्यही बेला अर्को छोरा भीमले आमाको त्यही मानसिक कमजोरीलाई हतियार बनाउँछ। अस्ट्रेलिया जाने होइन, काठमाडौँ गएर भुन्टीलाई रोक्नुपर्छ भन्छ।
यहाँनिर मलाई अलिकति फरक दृष्टिकोण राख्न मन लाग्यो है। हामी यी पात्रहरूलाई खलनायक त भन्छौँ, तर के उनीहरू बाल्टिनभित्रका गङ्गटाहरू जस्तै एकअर्कालाई तानिरहेका छैनन् र?
क्राब्स इन अ बकेट, एकदमै सटिक उपमा दिनुभयो।
होइन त, एउटा गङ्गटो बाहिर निस्कन खोज्छ, अरूले खुट्टा तानेर फेरि तले झार्छन्। समाजले बनाएको हैसियत गुम्ने डरले उनीहरू ग्रसित छन् जस्तो लाग्छ मलाई त।
यो बाल्टिनभित्रका गङ्गटाहरूको मनोविज्ञानले नै अहिले यो परिवारलाई चलाइरहेको छ कि। मनोवैज्ञानिक रूपमा हेर्दा बालकुमारी, भीम र जेरीहरू केवल जन्मजात खराब मानिसहरू होइनन्।
उनीहरू चरम असुरक्षाले ग्रसित मानिसहरू हुन् भन्न खोज्नु भएको हो।
ठ्याक्कै। गाउँघरमा मानिसको सबैभन्दा ठूलो पुँजी भनेको इज्जत हो नि त। जब बालकुमारी चौकीमा परिन्, उनको त्यो इज्जतको पर्खाल ढल्यो। उनी भागेर अस्ट्रेलिया जान खोज्नु समाधान होइन, लाजबाट भाग्न खोज्नु हो।
अनि भीमले त्यही लाजलाई भुन्टी विरुद्धको हतियार बनाइदियो। भीमलाई थाहा छ कि आमालाई अलिकति उक्साउने हो भने भुन्टीलाई रोक्न सकिन्छ। अनि जेरीको कुरा गर्दा पनि त आफ्नै बुवा आमाले उसलाई घरबाट निकालेका छन् नि त।
हो, जेरीको पनि त टेक्ने हाँगो र समाउने हाँगो कोही छैन भूपेन्द्र बाहेक।
त्यसैले जेरीको लागि त्यो सम्पत्ति अस्तित्वको सवाल बनिसकेको छ। मानिसलाई आफ्नो अस्तित्व गुम्ने त्रास हुँदा नैतिकताको सिमाना नाघ्छ नि।
जेरीले चरित्र हत्या गर्ने षड्यन्त्र रच्नु क्रूरता मात्र होइन, गहिरो असुरक्षाको परिणाम हो। उनीहरू सबैजना त्यही एउटा बाल्टिनभित्र छन्। भुन्टी निस्कन खोज्दैछन्, अरू तल तान्दैछन्।
यो संरचना नै यस्तो विषाक्त छ नि, जहाँ एकजनाको जित अर्कोको विनाश जस्तो लाग्छ। अनि यो लडाईँ बैठक कोठामा मात्र सीमित छैन के?
हजुर, यसको असर त घरका अन्य कुनाहरूमा पनि परिरहेको छ नि।
हो, त्यही भन्नु खोजेको। एउटा पोखरीमा ढुङ्गा खस्यो भने छाल किनारसम्मै पुग्छ नि। ठिक त्यस्तै यो कलहको रिपल इफेक्ट परिवारका कमजोर सदस्यहरूमाथि परिरहेको छ। त्यो घरेलु हिंसाको दृश्यलाई नै हेरौँ न।
त्यो दृश्य साँच्चै नै मुटु छेड्ने खालको छ। दिदी सासू र सासू मिलेर एउटी बुहारीमाथि कति अमानवीय व्यवहार गरिरहेका छन्।
कुचो लगाउँदा धुलो उडायो भन्ने यति सामान्य निहुमा लात्तीले हानेर भुइँमा लडाइन्छ नि। अनि त्यो बुहारी भागेर माइत जान खोज्दा बाटोमै समातेर के भनिन्छ थाहा छ?
जिम्मेवारीबाट भाग्न पाइँदैन, बच्चा जन्माउनुपर्छ भनिन्छ।
हो, त्यो संवादले त मलाई पुरै झकझकायो। महिलालाई केवल बच्चा जन्माउने मेसिन र घरको काम गर्ने रोबोट मात्र ठानिएको छ।
यसले हाम्रो समाजमा जरा गाडेको पितृसत्ताको डरलाग्दो रूप उदाङ्गो पार्छ। पितृसत्ता भनेको पुरुषले मात्र गर्ने दमन होइन के?
महिलाले महिलामाथि गर्ने दमन पनि त हो नि।
एकदम। सासू र दिदी सासूले बुहारीमाथि गरेको हिंसा भनेको इन्टर्नलाइज्ड मिसोजिनी अर्थात् आन्तरिकीकरण गरिएको महिला द्वेष हो। उनीहरूले आफ्नो जीवनमा दमन सहे र अहिले नयाँ पुस्तामाथि थोपरिरहेका छन्।
उनीहरूलाई लाग्छ पावर देखाउने ठाउँ नै त्यही एउटा हो। बाहिर गएर सम्पत्तिमा बोल्ने हैसियत छैन अनि भर्खरै आएकी बुहारीमाथि फ्रस्ट्रेसन पोख्छन्।
अनि जुन बच्चा जन्माउनुपर्छ भन्ने कुरा आयो नि, त्यसले विवाहलाई कसरी लिन्छ भन्ने देखाउँछ। महिलाको शरीर र श्रममाथि परिवारको पूर्ण अधिकार हुन्छ भन्ने मान्यता छ यहाँ।
बुहारी भाग्न खोज्नु भनेको त्यो संरचनाबाट उम्कन खोज्नु हो नि त। तर उनलाई जबरजस्ती फर्काइनुको अर्थ हो तिम्रो आफ्नो शरीरमाथि कुनै अधिकार छैन। भुन्टीले अंश खोजेर विद्रोह गरिरहँदा अर्कोतिर एउटी महिला सास फेर्न पनि अनुमति कुरिरहेकी छिन्।
यसले एउटा घरभित्रै महिलाहरूका कति फरक फरक लडाईँ चलिरहेका छन् भन्ने स्पष्ट पार्छ।
अनि यो उत्पीडन घरभित्र मात्र कहाँ सीमित छ र? आँगनमा पनि उस्तै छ नि।
हो नि, जमुनाको प्रसङ्ग यसको ज्वलन्त उदाहरण हो। जमुना एउटी एकल महिला हुन् अनि आफ्नै आँगनमा बस्दा एकजना अपरिचित पुरुष आएर जिस्काउँछ नि।
तिमी पनि एक्लै छौ, म पनि एक्लै छु भन्दै दुर्व्यवहार गर्न खोज्छ। यसले हाम्रो समाजको रोगी मानसिकता पर्दाफास गर्छ।
जमुनाले कडा प्रतिकार गर्छिन्, कुचोले हान्ने धम्की दिन्छिन्, अनि मात्र त्यो मानिस भाग्छ। तर मेरो प्रश्न के हो भने त्यो मानिसको त्यहाँ आएर जिस्काउने हिम्मत चाहिँ कसरी आयो त?
हिम्मत यसकारण आयो कि हाम्रो समाजले महिलाको सुरक्षा र सम्मानलाई सधैँ पुरुषसँग जोडेर हेर्छ। श्रीमान नहुँदा पुरुषहरूले सजिलो शिकार ठान्छन् नि त।
पछाडि बोल्ने कोही छैन भनेर जे गरे पनि हुन्छ भन्ने सोच्छन्। जमुनाको प्रतिकार शक्तिशाली त छ, तर आफ्नै घरको आँगनमा सुरक्षित महसुस गर्न नसकेर सधैँ कुचो उठाएर बस्नुपर्ने परिस्थिति कति विडम्बनापूर्ण छ।
यो आफैमा एउटा ठूलो सामाजिक अपराध हो। महिलाहरू एकातिर अदालत धाउनु परेको छ, अर्कोतिर घर आँगनमै कुचो उठाउनु परेको छ।
एकदम। अनि यो पारिवारिक कलहको शिकार महिलाहरू मात्र भइरहेका छैनन् है। हुर्कँदै गरेको युवा पुस्ताको मनोविज्ञान कसरी ध्वस्त भइरहेको छ भन्ने जेम्स पात्रले देखाउँछ।
जेम्सको प्रवेश नै निकै प्रतीकात्मक छ नि।
च्यातिएको प्यान्ट र कानमा मुन्द्रा लगाएको छ। आमाले फेसन बदल भनेर गाली गर्दा जेम्सले भन्छ नि, म जे छु तपाईँकै कारणले छु। आमा बाबुको व्यवहार राम्रो भए म पनि राम्रो हुन्थे रे के।
त्यो सुन्दा जो कोहीको पनि मन चसक्क हुन्छ नि।
मलाई त त्यो च्यातिएको प्यान्ट केवल फेसन मात्र हो जस्तो लाग्दैन, त्यो त यो परिवारको च्यातिएको सम्बन्ध र संस्कारको प्रतीक हो कि।
यो कुरा एकदम गहिरोसँग बुझ्न जरुरी छ। जेम्सको विद्रोही रूप, उसको रुखोपन सबै त्यो विषाक्त वातावरणको उपज हो। बालबालिकाहरू भनेका स्पन्ज जस्तै हुन्छन् नि।
वरपर जे भइरहेको छ त्यही सोच्ने त हुन् नि उनीहरूले।
जेम्सले यो घरमा केवल झुट, षड्यन्त्र र कलह मात्र देख्यो। घरको जगमै माया र सम्मान छैन भने युवा पुस्ताबाट कसरी अनुशासनको अपेक्षा गर्ने हामीले?
अनि आमा बाबुले चाहिँ उसलाई लुगाको आधारमा जज गरिरहेका छन्। भित्रभित्रै उसको मनोविज्ञान कति भत्किसकेको छ भन्ने वास्तै छैन।
उनीहरूलाई जेम्सको बाहिरी पहिरन च्यातिएकोमा चिन्ता छ, तर मानसिकता च्यातिएकोमा छैन। उसको आक्रोश भनेको आमाबाबुप्रतिको अविश्वास र निराशा हो।
के हामीले हाम्रा आफ्ना ईख र स्वार्थका कारण पुरै एउटा नयाँ पुस्तालाई अस्थिर र मायाविहीन बनाइरहेका छैनौँ र? जेम्स त एउटा प्रतिनिधि पात्र मात्र हो।
बाहिर कडा आवरण देखाउने तर भित्रभित्रै टुक्रिएका हजारौं युवाहरूको प्रतिनिधि हो ऊ।
यी सबै कुरा विश्लेषण गर्दा आज हामीले के बुझ्न सक्छौँ भने भुन्टीको यो कथा केवल एउटा साधारण श्रृङ्खला मात्र होइन, यो हाम्रो समाजको एउटा यस्तो ऐना हो जसमा लागेको दाग पुछ्न हामी डराइरहेका छौँ।
हामी जति आधुनिक भए पनि अंश र अधिकारको कुरा आउँदा रगतको नाता कसरी पानी बन्छ भन्ने यसले देखाउँछ।
अनि यो चर्चा सान्दर्भिक पनि छ, किनकि यसले कानुनी अधिकार पाउनु र समाजमा सम्मानजनक रूपमा बाँच्नु बीचको भिन्नता देखाउँछ। हामीले कतै आफ्नै जानेर वा नजानेर कसैलाई बाल्टिनको गङ्गोटो त बनाइरहेका छैनौँ?
वा हाम्रै कलहले हाम्रै घरमा कुनै नयाँ जेम्स त जन्माइरहेका छैनौं? यो हामीले आफैले सोध्नुपर्ने बेला आएको छ नि।
साँच्चै सोच्नै पर्ने कुरा हो यो। अन्त्यमा एउटा कुरा सोचौँ न। ल मानौ कथाको अन्त्यमा भुन्टीले अदालतमा मुद्दा जितिन् रे, सबै अंश कानुनी रूपमा पाइन् रे।
हजुर, बाहिरी मर्मत भयो, घर उनको नाममा आयो भनौँ न।
तर के त्यो जितले उनलाई साँच्चै भित्री शान्ति दिन्छ त, जुन घर पाउन परिवारका सदस्यहरूको यति धेरै षड्यन्त्र र घृणा भोग्नु पर्यो? के त्यो घर अब घर रहन्छ?
कि केवल भत्किएका सम्बन्धहरूको चिहान बन्छ, होइन त?
हो नि, कि उनी आफै पनि त्यही विषाक्त पारिवारिक प्रणालीको स्थायी हिस्सा बन्न पुग्छिन् जसको विरुद्ध उनी आज लड्दैछिन्।
अदालतले सम्पत्तिको बाँडफाँड त गर्ला, यो तेरो भाग, यो मेरो भाग भन्ला, तर भत्किएको विश्वास र रगतको नातामा मिसिएको विषलाई कानूनको कुनै दफाले पखाल्न सक्छ र?
पक्कै सक्दैन। अदालतले टुक्रिएको सम्पत्ति जोडिदेला, तर भत्किएको मन र सम्बन्धलाई जोड्न सक्दैन। सायद यो प्रश्नको उत्तर कानूनका किताबहरूमा होइन, हाम्रो आफ्नै सामाजिक चेतनाभित्र खोज्नुपर्छ।
शान्तिसँग बाँच्नको लागि सम्पत्ति मात्र पर्याप्त हुँदैन भन्ने कुरा मनन गर्नुपर्छ हामीले।
हो, एकदम। यही एउटा गम्भीर र अलि बिझाउने प्रश्नसँगै आजको हाम्रो यो गहिरो अध्ययनलाई हामी यहीँ विश्राम दिन्छौँ। यो विचारलाई मनमा खेलाउँदै गर्नुहोला।
पढाली सकियो कि नै? ओइ नखर मम्मी लाए भाँडामा छैन त यो त यहाँ त। बाबु, बाबु मन बाहिर आउ त कान्छ।
के भयो?
त्यो त यहाँ त छैन बाबु, टोइलेटतिर गइसक्यो, हेरेर आउ त जाऊ।
ल है, पक्नु चाहिँ म हेरेर आइहालेँ।
के छ त कतै भगवती कुकुर पनि यहाँ फालेर मऱ्यो कि रहेछ।
दिदी त टोइलेटतिर पनि छैन, कहाँ गइछ?
त्यही त, कहाँ गइछ?
होइन होइन नि, ए के पारा हो यस्तो तिम्रो? आँखा हेरेर हिँड्न सकिँदैन?
सरी आमा, सरी सरी।
भन्नै मारिन नि।
भूपेन्द्र बाबु जानै मान्नु भएको थिएन, सबैजनाले जबरजस्ती गरेर लिएर गइ छाडे। अब बहसमा त्यहाँ कस्तो डिसिजन भयो के भयो भनेर मुद्दा जिती भने चाहिँ हामी बर्बाद हुन्छौँ, यसलाई हराउन पाए हुन्थ्यो भनेर मेरो मनमा नाना थरी कुरा खेलिरहेछ। हेर न, म त पागलै हुन लागिसकेँ भने यो कुरा सम्झेर पनि। के गर्ने होला जेरी? सबै पैसा जति भूपेन्द्र बाबु र यही घरमा लगानी गरियो। भूपेन्द्र बाबुले त्यो गवार केटीसँग बिहे गर्नाले सबै बर्बाद होला जस्तो छ। केही गरी त्यसले यो केस जिती भने त घर त लान्छ त, कसो गर्ने होला? लौ न, केही न केही आइडिया लगाएर जसरी हुन्छ त्यसलाई त्यो केस हराउनतिर लाग्नु पर्यो र उसलाई एक रुपियाँ पनि प्रपर्टीको एक अंश पनि नदिकन यो घरबाट र भूपेन्द्र बाबुको सम्बन्धबाट निकाल्नु पर्यो। आइडिया लगाउ त। हेर जेरी, मलाई तिमीसँग केही
के गर्नु त दिदी, के गर्नु? भूपेन्द्रले मलाई मतलबै गर्दैन। मैले भने उसलाई यति धेरै माया र केयर गरेको छु, तर उसले बुझ्दै बुझ्दैन। हुन त भूपेन्द्रलाई त्यो गवार भुन्टीले दिएको तनावले गर्दा केही भन्न पनि मन लागेको छैन होला। त्यही भएर साथीकोमा गएको थिएँ। बाबा मम्मीको खबर के छ, उहाँहरू मेरो बारेमा पोजिटिभ हुनुहुन्छ कि हुनुहुन्न? यदि पोजिटिभ हुनुहुँदो रहेछ भने उहाँहरूलाई एकचोटि भेटौँ, अलिकति पैसा मागौँ भन्ने सोचेको थिएँ। तर उहाँहरूले त मेरो नाम पनि सुन्न चाहनुहुन्न अरे, एकदमै रिसाउनु भएको छ अरे। के गर्नु दिदी, भूपेन्द्रलाई नगर्नु माया गरिहालेँ। अब उसैको कारणले गर्दा आफ्नो बाबा मम्मीसँगको सम्बन्ध सधैँको लागि सकिएला जस्तो छ।
सकिँदैन जेरी, सकिँदैन, तिमी चिन्ता नगर। अहिले सुरु सुरुमा बुवा आमा कठोर देखिए तापनि बुवा आमाको मनमा छोराछोरीको लागि अपार माया हुन्छ। हेर, यो सम्बन्ध कहिल्यै सकिँदैन। बरु यो गवार प्रब्लम छैन, तिमीसँग म मजाले मिलेर बस्न सक्छु। हुन त तिमी धनी बाबुकी छोरी, यो घरमा एडजस्ट हुन्न होला, अर्कै घर किनेर भूपेन्द्र बाबुलाई लिएर सिफ्ट भइहाल्छौ। त्यसपछि त म यो घरमा मन लागे बस्थेँ, नत्र भने यो घर नै सेल गरेर आनन्दले एउटा सानो घर किनेर बस्थेँ। के गर्नु तर त्यो भुन्टीलाई पो यो केसमा हराउने कसरी होला के जेरी?
त्यही त दिदी, त्यही त। मैले त कति कोसिस गरेँ नि त्यो भुन्टीलाई कुनै एउटा ह्यान्डसम केटासँग फसाइदिन पाएँ, त्यो केटासँग नजिक भएको फोटो भिडियो जुटाएर अदालतमा पेस गर्न पाइयो भने त्यसको मुद्दा कमजोर बन्छ भनेर केटै पठाएँ। तर के गर्नु, त्यो भुन्टीले कुनै केटालाई आफ्नो अघि पछि पर्न दिँदिनँ। मैले एउटा दुइटा केटासँग अझै कुरा गरेको छु, तपाईँ चिन्ता नगर्नु, हामीले जसरी भए पनि त्यसलाई फसाउनै पर्छ।
त्यो त हो जेरी, तर आजै भएको बहसमा के डिसिजन भए पनि थाहा छैन। भुवनको फोन लाग्दैन, उसले फोन गर्दैन, न कतै त्यही गवारको पक्षमा पो फैसला भयो कि?
कस्तो कुरा गर्नुभएको दिदी, यस्तो अशुभ नबोल्नु न। भूपेन्द्रले त्यो भुन्टीलाई कुनै पनि हालतमा अंश दिँदैन, डिभोर्स पनि दिँदैन। भूपेन्द्रले डिभोर्स नदिएपछि त्यो भुन्टीले मात्र डिभोर्स दिन्छु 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 भनेर हुन्छ? तपाईँ चिन्ता नगर्नु, त्यो भुन्टीको यति सजिलै जित हुँदैन।
भइसक्यो, भुन्टीको जित भइसक्यो, यो घर भुन्टिया नाममा गइसक्यो।
यो घरमा एडजस्ट हुन्न होला, अर्कै घर किनेर भूपेन्द्र बाबुलाई लिएर सिफ्ट भइहाल्छौ। त्यसपछि त म यो घरमा मन लागे बस्थेँ, नत्र भने यो घर नै सेल गरेर आनन्दले एउटा सानो घर किनेर बस्थेँ। के गर्नु तर त्यो भुन्टीलाई पो यो केसमा हराउने कसरी होला के जेरी?
त्यही त दिदी, त्यही त। मैले त कति कोसिस गरेँ नि त्यो भुन्टीलाई कुनै एउटा ह्यान्डसम केटासँग फसाइदिन पाएँ, त्यो केटासँग नजिक भएको फोटो भिडियो जुटाएर अदालतमा पेस गर्न पाइयो भने त्यसको मुद्दा कमजोर बन्छ भनेर केटै पठाएँ। तर के गर्नु, त्यो भुन्टीले कुनै केटालाई आफ्नो अघि पछि पर्न दिँदिनँ। मैले एउटा दुइटा केटासँग अझै कुरा गरेको छु, तपाईँ चिन्ता नगर्नु, हामीले जसरी भए पनि त्यसलाई फसाउनै पर्छ।
त्यो त हो जेरी, तर आजै भएको बहसमा के डिसिजन भए पनि थाहा छैन। भुवनको फोन लाग्दैन, उसले फोन गर्दैन, न कतै त्यही गवारको पक्षमा पो फैसला भयो कि?
कस्तो कुरा गर्नुभएको दिदी, यस्तो अशुभ नबोल्नु न। भूपेन्द्रले त्यो भुन्टीलाई कुनै पनि हालतमा अंश दिँदैन, डिभोर्स पनि दिँदैन। भूपेन्द्रले डिभोर्स नदिएपछि त्यो भुन्टीले मात्र डिभोर्स दिन्छु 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 भनेर हुन्छ? तपाईँ चिन्ता नगर्नु, त्यो भुन्टीको यति सजिलै जित हुँदैन।
भइसक्यो, भुन्टीको जित भइसक्यो, यो घर भुन्टियामा गइसक्यो।
नगर। अहिले सुरु सुरुमा बुवा आमा कठोर देखे तापनि बुवा आमाको मनमा छोराछोरीको लागि अपार माया हुन्छ। हेर, यो सम्बन्ध कहिल्यै सकिँदैन। बरु यो गवारले मुद्दा जिती भने चाहिँ हामी बर्बाद हुन्छौँ। यसलाई हराउन पाए हुन्थ्यो भनेर मेरो मनमा नाना थरी कुरा खेलिरहेछ। हेर न, म त पागलै हुन लागिसकेँ भने यो कुरा सम्झेर पनि। के गर्ने होला जेरी? सबै पैसा जति भूपेन्द्र बाबु र यही घरमा लगानी गरियो। भूपेन्द्र बाबुले त्यो गवार केटीसँग बिहे गर्नाले सबै बर्बाद होला जस्तो छ। केही गरी त्यसले यो केस जिती भने त घर त लान्छ त, कसो गर्ने होला? लौ न, केही न केही आइडिया लगाएर जसरी हुन्छ त्यसलाई त्यो केस हराउनतिर लाग्नु पर्यो र उसलाई एक रुपियाँ पनि प्रपर्टीको एक अंश पनि नदिकन यो घरबाट र भूपेन्द्र बाबुको सम्बन्धबाट निकाल्नु पर्यो। आइडिया लगाऊ त। हेर जेरी, मलाई तिमीसँग केही प्रब्लम छैन, तिमीसँग म मजाले मिलेर बस्न सक्छु। हुन त तिमी धनी बाबुकी छोरी, यो घरमा एडजस्ट हुन्न होला, अर्कै घर किनेर भूपेन्द्र बाबुलाई लिएर सिफ्ट भइहाल्छौ। त्यसपछि त म यो घरमा मन लागे बस्थेँ, नत्र भने यो घर नै सेल गरेर आनन्दले एउटा सानो घर किनेर बस्थेँ। के गर्नु तर त्यो भुन्टीलाई पो यो केसमा हराउने कसरी होला के जेरी?
त्यही त दिदी, त्यही त, मैले त कति कोसिस गरेँ नि।
हे तेरिका, फोन पनि लाग्दैन। यतिखेरसम्म त बहस पनि सकियो होला। अनि बहस सकेपछि यस्तो भयो भनेर घरमा एकल फोन गर्नु त सक्छ नि। न आफूले गर्दा फोन लाग्छ न उसले फोन गर्छ। होइन, यो भुवनलाई त मेरो मतलबै छैन भने।
दिदी के भयो? घरमा पनि कोही छैन नि त।
कहाँबाट हुनु त? त्यो नखर मौली भुन्टीले सबैको बासै अदालतमा गराएकी छ। आज बहस भयो, भूपेन्द्र बाबु जानै मान्नु भएको थिएन, सबैजनाले जबरजस्ती गरेर लिएर गइ छाडे। अब बहसमा त्यहाँ कस्तो डिसिजन भयो के भयो भनेर फोन लगाएको मरे काट्ने फोन लाग्दैन, भुवनले फोनै गर्दैन। म यहाँ तनाव भएर एक्लै बसिरहेको छु होइन, अनि तिमी चाहिँ किन ढिला कि?
के गर्नु त दिदी, के गर्नु? भूपेन्द्रले मलाई मतलबै गर्दैन। मैले भने उसलाई यति धेरै माया र केयर गरेको छु, तर उसले बुझ्दै बुझ्दैन। हुन त भूपेन्द्रलाई त्यो गबर भुन्टीले दिएको तनावले गर्दा केही भन्न पनि मन लागेको छैन होला। त्यही भएर साथीकोमा गएको थिएँ। बाबा मम्मीको खबर के छ, उहाँहरू मेरो बारेमा पोजिटिभ हुनुहुन्छ कि हुनुहुन्न? यदि पोजिटिभ हुनुहुँदो रहेछ भने उहाँहरूलाई एकचोटि भेटौँ, अलिकति पैसा मागौँ भन्ने सोचेको थिएँ। तर उहाँहरूले त मेरो नाम पनि सुन्न चाहनुहुन्न अरे, एकदमै रिसाउनु भएको छ अरे। के गर्नु दिदी, भूपेन्द्रलाई नगर्नु माया गरिहालेँ। अब उसैको कारणले गर्दा आफ्नो बाबा मम्मीसँगको सम्बन्ध सधैँको लागि सकिएला जस्तो छ।
सकिँदैन जेरी, सकिँदैन, तिमी चिन्ता न।
त्यो भुन्टीलाई कुनै एउटा ह्यान्डसम केटासँग फसाइदिन पाए, त्यो केटासँग नजिक भएको फोटो भिडियो जुटाएर अदालतमा पेश गर्न पाइयो भने त्यसको मुद्दा कमजोर बन्छ भनेर केटै पठाए। तर के गर्नु, त्यो भुन्टीले कुनै केटालाई आफ्नो अघि पछि पर्न दिँदिन। मैले एउटा दुइटा केटासँग अझै कुरा गरेको छु, तपाईँ चिन्ता नगर्नु, हामीले जसरी भए पनि त्यसलाई फसाउनै पर्छ।
त्यो त हो जेरी, तर आजै भएको बहसमा के डिसिजन भयो पनि थाहा छैन। भुवनको फोन लाग्दैन, उसले फोन गर्दैन, न कतै त्यही गवारको पक्षमा पो फैसला भयो कि?
कस्तो कुरा गर्नुभएको दिदी, यस्तो अशुभ नबोल्नु न। भूपेन्द्रले त्यो भुन्टीलाई कुनै पनि हालतमा अंश दिँदैन, डिभोर्स पनि दिँदैन। भूपेन्द्रले डिभोर्स नदिएपछि त्यो भुन्टीले मात्र डिभोर्स दिन्छु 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 भनेर हुन्छ? तपाईँ चिन्ता नगर्नु, त्यो भुन्टीको यति सजिलै जित हुँदैन।
भइसक्यो, भुन्टीको जित भइसक्यो, यो घर भुन्टियामा गइसक्यो।
कुनै पनि हालतमा अंश दिँदैन, डिभोर्स पनि दिँदैन।
भूपेन्द्रले डिभोर्स नदिएपछि त्यो भुन्टीले मात्र डिभोर्स दिन्छु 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 भनेर हुन्छ? तपाईँ चिन्ता नगर्नु, त्यो भुन्टीको यति सजिलै जित हुँदैन।
भइसक्यो, भुन्टीको जित भइसक्यो, यो घर भुन्टिया जान गइसक्यो।
हुनु पर्यो र उसलाई एक रुपियाँ पनि प्रपर्टीको एक अंश पनि नदिकन।